सबै कुरा थाहा पाइसकियो होला। यो डायरी मलाई भोलि डुबाउने एउटा गतिलो प्रमाण हुन सक्छ। त्यसैले मैले यो डायरी नष्ट गर्नै पर्छ।
सब राकेशको खेल हुनुपर्छ। मलाई मार्न तम्सिने त्यो राकेशले आकाश मरिसक्यो भनेर घरमा हल्ला फिजाएर यो सब भएको हुनसक्छ। देवीको यस्तो हालतमा देख्न सक्दिनँ। देवी,
मेरो श्रीमान बित्नु भएको छ, म विधवा हुँ, मैले रङ लगाउनु हुँदैन। कुन चाहिँ अपराधी हो मलाई यस्तो षड्यन्त्र गर्ने?
होइन ए अलक्षिणी, मैले यो के देख्दैछु? तैँले बिहे गरेकी होस्?
हो आमा, मैले बिहे गरेको हुँ।
को
मैले दोस्रो बिहे गरेको दोस्रो श्रीमान हेर्न चाहनुहुन्छ भने आउनुहोस् मेरो। ए मेरो दोस्रो श्रीमानज्यू, हजुरलाई भेट्न भनेर मेरो सासु आमा र देवर बाबु आउनु भएको छ, एकचोटि आउनुहोस् त।
हाम्रो कहिले पनि भलो नचाहने हाम्रो शत्रु, हाम्रो दुश्मन जे भने पनि यहीँ अगाडि नै छ आमा।
हो बाबु, मैले पनि शङ्का गरेको यही देवीलाई नै हो, यसले नै हो हाम्रो यस्तो अवस्था बनाएको बाबु।
देवीले होइन आमा, यो सब गर्ने यही राकेश हो।
अब त छर्लङ्ग भयो होला नि।
मेरो घर तहस नहस पार्ने तँ अपराधीलाई त्यसै छोड्दिनँ म।
तँलाई आज मेरै हातले मारेर तैँले मलाई दिएको हरेक दुःख कष्टको एक एक हिसाब किताब लिन्छु।
मर्ने गरेर। ए
साथीहरू, आजको नारी एपिसोड त तपाईहरुले हेरि नै हाल्नुभयो होला। भिडियो कस्तो लाग्यो त? भिडियो राम्रो लाग्यो भने एक लाइक पनि गरिदिनु होला। साथीहरू, अहिलेसम्म पनि हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। भिडियो मन परेमा एक लाइक पनि गरिदिनु होला। साथीहरू, अहिले भने आकाश र देवीको भेट पनि भइसकेको छ। आकाश र देवीको भेट हुन साथ भने अहिले देवीलाई रङले पनि छापिसकेका छन्। साथीहरू, देवी र देवीलाई घरको आमाले अथवा सासु आमाले एकदमै धेरै किचिज गरिरहेका छन् कि हकाइरहेका छन् कि तैँले अर्को बिहे जबरजस्ती अर्को बिहे गर्नै पर्छ भनेर। साथीहरू, अहिले भने देवीले पनि अहिले आमालाई भनिसकेका छन् कि अब म बिहे गर्दै गर्दिनँ, मैले पहिले बिहे तपाईँकै छोरासँग गरेँ, अब म बिहे गर्दै गर्दैन भनेर भनेका छन्। साथीहरू, देवी र आकाशको भेट हुन साथ भने देवीले सिन्दुर पोते चुरा साडीमा रङ्गिएर घर गएका थिए। घर गइसकेपछि भने साथीहरू, अहिले देवीले भने मैले बिहे गरेँ भनेर मेरो श्रीमान हेर्नुहुन्छ भने म पछि पछि आउनुहोस् भनेर देवीले लिएर गएका थिए। साथीहरू, अहिले भने देवीले आकाशलाई देखाएका छन्। आकाशलाई देखिसकेपछि राकेश पनि तर्सिएका छन् र आमा पनि तर्सिएका छन्, किनकि मेरो छोरो जिउँदै रहेछ भनेर आमा तर्सिएका थिए। राकेश भने अब सबै कुरो थाहा पायो भनेर तर्सिएका छन्। साथीहरू, अहिले भने आमालाई पनि थाहा भइसकेको छ कि सबै प्लान राकेशले नै गरेर हाम्रो घर परिवारमा यस्तो भएको थियो भनेर सबै कुरो थाहा पाइसकेको थियो। र आकाशले भने राकेशलाई तैँले किन यस्तो गरिस्, तैँ नै हो हाम्रो घर बर्बाद बनाउने भनेर राकेशलाई झम्टिँदै गर्दाखेरि भने देवीले पछाडिबाट दाउराले हानेका थिए राकेशका टाउकोमा। त्यसपछि साथीहरू, अहिले राकेशको टाउकोमा हानिसकेपछि भने अहिले राकेश भने जुक्क उठेर फेरि आमाको घाँटीमा दाउरा तेर्स्याएका छन्। साथीहरू, यो एपिसोड भने यतिकैमा समाप्त हुन जान्छ। साथीहरू, तपाईँहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा एक लाइक गरी च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। हस् त साथीहरू, तपाईँहरूसँग फेरि अर्को रिभ्यूमा फेरि भेटौँला।